पछिल्लो समय नेपालमा सुरुङको काम धमाधम अगाडि बढेको छ। यही क्रममा सुरुङमार्गका तीनवटा बाइपासको ब्रेक थ्रु गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा सरकारले उच्च प्राथमिकता राखेको यो सुरुङमार्ग निर्माणले एक वर्ष यता तीव्रता पाएको छ। यही क्रममा सुरुङमार्गका तीनवटा बाइपासको ब्रेक थ्रु भएको निर्माण आयोजनाले जनाएको छ। आयोजनाका अनुसार बाइपास सुरुङ 3 को गत भदौ 26 गते नै ब्रेक थ्रु भइसकेको थियो। त्यसपछि बाइपास सुरुङ 1 को पनि गत असोज 4 गते ब्रेक थ्रु भएको थियो। मुख्य सुरुङसम्मको पहिलो बाइपास 151 मिटर लामो छ भने तेस्रो 130 मिटर लामो छ। यसैगरी बाइपास सुरुङ 2 को पनि यही पुस 7 गते ब्रेक थ्रु भएको हो। 161 मिटर लामो यो बाइपास सुरुङ 2 पनि ब्रेक थ्रु भएपछि आयोजना निर्माणमा संलग्न उत्साहित भएका छन्। यो सुरुङमार्ग 2079 फागुनदेखि नै निर्माण थालिएको थियो, तर 2080 को वर्षातमा सुरुङमार्गको ढोकामाथिबाट पहिरो खसेपछि 4 महिना काम रोकिएको थियो। तर रातको समयमा काम गरेर तीनैवटा बाइपास सुरुङमार्गको ब्रेक थ्रु गरेको हो। आयोजनाका अनुसार मुख्य टनेलको काम करिब 150 मिटर मात्र बाँकी छ। अहिलेसम्म उत्तर र दक्षिणतर्फ 1 किलोमिटर सुरुङको टनेल खनेर सकिएको छ। तिनै बाइपासको टनेल ब्रेक थ्रु भएपछि अब मुख्य टनेलको काम भइरहेको आयोजनाका कार्यालयका प्रमुख कृष्णराज अधिकारीले बताए। अब मुख्य टनेल ब्रेक थ्रु हुन बाँकी छ। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक अन्तर्गत बुटोलको तल्लो सिद्धबाबादेखि पाल्पाको दोभान चौकीसम्मको करिब 3 किलोमिटर सडक क्षेत्र पहिरोका कारण जोखिमयुक्त भएकाले सुरुङ मार्ग बनाउन थालिएको हो। 1126 मिटर लम्बाइको सुरुङ मार्ग बनाउन China State Construction Engineering Corporation 7 अर्ब 34 करोड रुपियाँमा सम्झौता गरेर काम भइरहेको छ। सुरुङ मार्ग बनेपछि यसै क्षेत्रमा खस्ने पहिरो रोकिने विश्वास छ।